अध्यक्षज्यू, यहाँले पार्टी पार्टी जस्तो रहेन भन्नुभयो, के कारणले होला?
अब अलिअलि बिग्रिया कारणले अब सपारिन्छ अहिलेदेखि।
हाम्रोमा सङ्गठनात्मक संरचना चाहिँ अलिक भद्दा प्रकृतिको, त्यसो गर्दा नियमित जीवन्त प्रकृतिको चाहिँ बन्न सकेन। अध्यक्ष कमरेडले त्यसलाई सङ्केत गरेर भन्नुभएको हो। पहिलो, माओवादी फेरि कस्तो भयो भने अभियानात्मक प्रकारको पार्टी भयो। अरू पार्टीहरू चाहिँ स्वचालित हुने जस्तो नियमित यो अभ्यास कोर्समा अभ्यस्त भइसकेको, माओवादी चाहिँ केन्द्रले यो गर भनेपछि त्यो गर्ने अभ्यासबाट हुर्केर आएको पार्टी भयो। केन्द्रले रोक भनेपछि रोकिने, चाहिँ खोल भनेपछि खोल्ने प्रकृतिको भयो नि। हाम्रो हिजो युद्धका बेलामा केन्द्रीकरण ज्यादा थियो, तर अहिले त्यो कुरा चाहिँ हामी कहाँ अझै जीवित छ। त्यसैले अध्यक्ष कमरेडले सङ्केत गर्नुभएको कुरा चाहिँ स्वचालित पार्टीहरू भएनन् हाम्रा। तलसम्म पार्टी सदस्यले पनि के नयाँ कुरा आएको छ भन्ने कुराको चाहिँ आफैले सृजनात्मक रचनात्मक भएर चाहिँ काम गर्नुपर्छ नि, त्यो कुराको कमी भएको छ। त्यसैले अहिले हामी यो बारेमा केन्द्रित भएर छलफल गरेका छौँ र अब एक चरण हामी 3 महिने अभियानात्मक कार्यक्रम बनाएर ओडासम्म जान्छौँ र ओडाबाट फर्केर आए पछाडि चाहिँ विधान सम्मेलन गर्छौँ र यो विधान सम्मेलनमा कस्तो प्रकारको पार्टी बनाउने भनेर तलैबाट सल्लाह सुझावहरू लिएर सम्मेलनका मार्फतबाट पार्टी निर्माणको प्रश्नमा हामी एकठाउँ गर्छौँ। आफ्ना सम्पत्तिका स्रोतहरू र सम्पत्ति विवरणमा पार्टीमा वर्षै साल हामी केन्द्रमा पनि बुझाउने गरेका छौँ, पेरिस डाँडामा त्यसलाई बुझाउनु पर्यो र रहस्यमय र मतलब अपारदर्शी प्रकारका सम्पत्ति र चाहिँ कार्यशैलीहरू छन् भने त्यसका बारेमा त प्रश्नहरू उठेपछि छानबिन पनि गर्नु पर्यो। हाम्रो पार्टीभित्र अनुशासन समिति छ, आयोग छ, अनुशासन आयोगले यसका बारेमा आवश्यक पर्दाखेरि चाहिँ छानबिन गर्ने, छानबिनको दायरामा ल्याउने काम गरि नै हाल्छ। हामीले जनयुद्ध जनआन्दोलनको उपलब्धिका बारेमा अहिलेको नयाँ पुस्तालाई राम्रोसँग सम्प्रेषण प्रसारण गर्न सकेका छैनौँ, त्यो गर्नुपर्दछ। दोस्रो कुरा, अहिले सरकारले सुशासनका लागि भ्रष्टाचार विरुद्धको जे अभियान सञ्चालन गरेको छ यसको राम्ररी तलसम्म जनताका एउटा प्रभाव पर्न गएको छ, त्यो प्रभावलाई हामीले सङ्गठनमा विस्तार गर्नुपर्छ। तेस्रो कुरा, अहिले नयाँ नौजवान युवा युवतीहरू, खास गरिकन 62-63को जनआन्दोलनका बेला जन्मिएका युवा युवतीहरू भोटिङ राइटको स्थितिमा आइपुग्नु भएको छ भन्दा त्यो समुदायलाई लक्षित गरेर हामीले कुनै न कुनै रूपमा चाहिँ गतिविधिहरू सञ्चालन गर्ने र उहाँहरूलाई एट्याचमेन्टमा लिने यी 3-4वटा कामहरूलाई हामीले प्रभावकारी ढङ्गले सम्पादन गऱ्यौँ भने सरकारको कामको प्रभावकारिताका बारेमा तल सम्प्रेषण प्रसारण गर्ने, नौजवान युवा युवतीहरूमा जाने, सङ्गठनात्मक संरचनालाई चाहिँ चुस्त दुरुस्त बनाउने, यसलाई नेताहरूले टीका लगाउने भन्दा नि तलैदेखि निर्वाचनको माध्यमबाट चाहिँ निर्वाचित गरेर ल्याउने, यी 4-5वटा कामहरूले इमान्दारितापूर्वक सम्पादन गऱ्यौँ भने माओवादी फेरि पनि नेपालको मूल धारको मूल राजनीतिक शक्तिका रूपमा स्थापित हुन सक्छ र त्यसका लागि हामीले मेहनत गर्नुपर्छ। क्विन्टलवाला सुन जो पक्राउ परेर अहिले अनुसन्धानको प्रक्रियामा छ, यसका बारेमा प्रमुख प्रतिपक्षले छानबिन समिति बनाउनुपर्छ भनेर आफ्नो विषय राखेर संसद समेत अवरोध गरेछ। यो विषय एउटा छ र यो सँगसँगै फेरि यो विषयलाई अलिकति राजनीतिकरण गर्न, विवादित बनाउन, यसलाई कहीँ न कहीँ ओझेलमा पार्नका निमित्त र यो यसको अनुसन्धान प्रक्रियालाई छायामा पार्नका निमित्त यो संसद अवरोध अरू अरू विविध कुरा गरेर राजनीतिकरण गर्न बढी खोजिएको छ, त्यो राम्रो भएन। सँगसँगै हाम्रै पार्टीका केही नेताहरूका बारेमा नि प्रश्नहरू उठेका छन्। यसका बारेमा चाहिँ हाम्रो कुरा के छ भने पहिला यो क्विन्टलवाला सुनको एउटा निष्कर्षमा पुर्याउँ, यसका ठुला माछाहरू र ठुला मालिकहरूको त्यसलाई पत्ता लगाएर कानुनी दायरामा ल्याउँ, ठिक छ। त्यस पछाडि यी कुराहरू हाम्रो पार्टीसँग सम्बन्धित भएका नेताहरूका बारेमा उठेको नि साँच्चै कुरा हो भने कानुनी रूपमा चाहिँ यसका बारेमा उजुरबाजुरहरू पर्लान्, त्यो भयो भने राज्यले अनुसन्धान गर्छ। प्रधानमन्त्रीले भन्नुभएको छ कि भ्रष्टाचारसँग सम्बन्धित विषयहरू र अरू गैर कानुनी कामहरूसँग सम्बन्धित सवालहरूमा म आफै संलग्न रहेछु र कानुनले चाहिँ दोषी ठहरायो भने जेल जान तयार छु भनेर कमिटमेन्ट गर्नुभएको छ। त्योभन्दा ठुलो कमिटमेन्ट त के हुन्छ? त्यसैले केन्द्रीय समितिमा पनि यो सुशासन कायम गर्ने र भ्रष्टाचार विरोधी अभियानमा दह्रोपूर्वक सरकारले खुट्टा टेकोस्, जनताका तहबाट हामी साथ दिन तयार छौँ र हामी तलबाट चाहिँ दृढतापूर्वक साथ दिन्छौँ भनेर सबै केन्द्रीय सदस्यले भन्नुभएको छ। पूर्व माओवादीहरूको विभाजन, टुटफुट र विकेन्द्रीकरणले आजको राजनीतिमा अस्थिरता सिर्जना भएको छ। त्यही माओवादी अहिले हामी 32 सिटमा छौँ। 64 सालमा नेपाली जनताले हामीलाई 120 सिट सिङ्गल बहुमतको चाहिँ शानदार मत दिनुभएको थियो। त्यसैले योबाट हामीले शिक्षा लिनुपर्छ र विप्लव, वैद्य, बाबुराम विकेन्द्रित भएका सबै पूर्व माओवादीहरू एकताबद्ध हुनुपर्छ। बाबुराम कमरेडले त हामी सबै केन्द्रीय सदस्यहरूलाई मेलै पठाएर एउटा सकारात्मक हिसाबले चाहिँ बहसमा समेत भाग लिनुभएको छ। त्यसैले अहिले कसलाई महासचिव दिने भन्ने कुरा गौण कुरा हो। आजको सन्दर्भमा माओवादी आन्दोलनलाई त्यति मात्रै होइन कि समाजवादसँग चाहिँ एकरूपतामा दृष्टिकोण र धारणा भएका सबै शक्तिहरूलाई समेत गोलबन्द गर्ने बृहत समाजवादी मोर्चा बनाउँदै आवश्यक पर्दा विकेन्द्रित भएका सबै कम्युनिस्ट घटकहरूलाई समेत एकत्रित गर्ने गरिकन जानुपर्छ भन्ने कुरा अध्यक्षले राख्नुभएको छ। यो बैठकमा पनि त्यो प्रस्ताव छ। हामी केन्द्रीय समितिबाट त्यसलाई औपचारिक रूपमा अनुमोदन गर्छौँ।